नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरू। बन्दीपुर गाउँपालिका 2 खहरेमा 76 जना कांग्रेसमा प्रवेश। अन्यायको विरुद्ध लड्ने पार्टी नेपाली कांग्रेस भएको केन्द्रीय सदस्य रिजालको भनाई। भानु नगरपालिकामा चितुवा आक्रमणको श्रृङ्खला कम गर्न भन्दै वन डिभिजनले भानुका 15 ठाउँमा सचेतनामूलक तालिम सञ्चालन। तनहुँको म्याग्दे र ब्यासका गरी 6 जनामा कोरोना संक्रमण पुष्टि। यस वर्ष तरकारी समयमा उत्पादन नहुँदा भाउ आकाशियो, भाउ घट्न अझै केही दिन लाग्ने कृषि ज्ञान केन्द्रका प्रमुख तिवारीको भनाई। र म्याग्दे गाउँपालिकामा सार्वजनिक सुनुवाई सम्पन्न, विकासमा पूर्वाग्रह नराखी समानुपातिक विकासमा जोड दिएको गाउँपालिकाको दावी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मिनेन्द्र रिजालले अन्यायको विरुद्ध कांग्रेस सशक्त रूपमा प्रस्तुत हुने बताउनु भएको छ। गाउँका जनतालाई पार्टीको आधारमा वर्तमान सरकारले विभेद गरेको कारणले संसदमा जोरदारसँग आम स्थानीयको माग उठाउने केन्द्रीय सदस्य रिजालको भनाइ थियो। मंगलबार तनहुँको बन्दीपुर गाउँपालिका 2 खहरेमा नेकपा परित्याग गरी कांग्रेसमा प्रवेश गराउने क्रममा नेता रिजालले सो भनाइ व्यक्त गर्नुभएको हो। नेपाली कांग्रेसमा प्रवेश गर्ने कार्यकर्तालाई नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल र केन्द्रीय सदस्य गोविन्द भट्टराईले सदस्यता र फूलमाला सहित स्वागत गर्नुभएको हो। नेता रिजालले लोकतन्त्रमा पार्टी छान्ने अधिकार आम नागरिकमा हुने भन्दै नेपाली कांग्रेसमा आएकोमा कार्यकर्तालाई धन्यवाद ज्ञापन गर्नुभयो। नेपालमा विकासको जग हाल्ने पार्टी नेपाली कांग्रेस भएको केन्द्रीय सदस्य रिजालको भनाइ थियो। कांग्रेस केन्द्रीय सदस्य गोविन्द भट्टराईले वर्तमान नेकपाको निर्वाचित सरकारले 3 वर्षसम्म पनि केन्द्रीय योजना जिल्लामा ल्याउन नसकेको आरोप लगाउनुभयो। बन्दीपुर गाउँपालिकाभित्रका विभिन्न खानेपानी योजना ल्याउने, पुल बनाउने, विद्यालय भवन निर्माणमा आफ्नो योगदान रहेको केन्द्रीय सदस्य गोविन्द भट्टराईले बताउनुभयो।
मन्त्रीजीले के काम गर्नुभयो त? म त तपाईँको गाउँमा धेरैचोटि आएको छु, यो बाटोमा धेरैचोटि हिँडेको छु, यहाँ धेरै विकास निर्माणसँग म जोडिएको छु। चाहे मुचुकको खानेपानी होस्, चाहे यो बट्टारको खानेपानी बनाउने कुरा होस्, चाहे कुवादीको खानेपानी बनाउने कुरा होस्, चाहे सिमन्टारको खानेपानीको बनाउने कुरा होस्, चाहे चाहिँ पार्सीको खानेपानी बनाउने कुरा होस्, चाहे चाहिँ रामकोटको खानेपानी चाहिँ ल्याउने कुरा होस्, चाहे चाहिँ यो डाँडा काँडामा विद्युतीकरण गर्ने कुरा हुन्, यहाँको पुलहरू थारूवासदेखिका धेरै ठाउँका पुलहरू बनाउने कुरामादेखि र स्कुल शिव माविको भवन निर्माण गर्नेदेखि उता राउटारको चाहिँ खानेपानी योजना चाहिँ बनाउनेदेखि अलि माथि आएपछि मर्स्याङ्दी खानेपानी योजना जो 55,000 लिटरको पानी ट्याङ्की बनाएर त्यो मानिसहरू आज खाइराख्नु भएको छ, त्यहाँदेखि उतातिर धमिली कुवाको चाहिँ मर्मतदेखि उतातिर कर्लुङको त्यो डाँडोमा पानी उकाल्नेदेखि मुचुकको डाँडोमा पानी उकाल्नेसम्म सबै वास्तवमा चाहिँ मेरो नेतृत्वमा सम्पन्न भएका योजनाहरू हुन्।
नेपाली कांग्रेस तनहुँका सभापति वैकुण्ठ नेउपानेले नेकपाको सरकार सर्वसत्तावादतर्फ उन्मुख रहेको बताउँदै उहाँले समयमै विचार पुर्याएर नेपाली कांग्रेस रोजेकोमा कार्यकर्तालाई अप्ठ्यारो अवस्थामा साथ दिने बताउनुभयो। नेपाली कांग्रेस बन्दीपुर 2 सभापति गोकर्ण बानियाको सभापतित्वमा भएको कार्यक्रममा नेपाली कांग्रेसका कार्यवाहक सभापति जित प्रकाश आले, सचिव विश्व बास्तोला, कोषाध्यक्ष रेशम गुरुङ, महासमिति सदस्य रामचन्द्र अधिकारी, कृष्ण प्रसाद गौतम, नेपाली कांग्रेस व्यासनगर सभापति शान्ति रमण वाग्ले, बन्दीपुर गाउँपालिकाका पार्टी संयोजक एवं जिल्ला सदस्य अशोक कुमार श्रेष्ठ, महाधिवेशन प्रतिनिधि मानकाजी श्रेष्ठ, महाधिवेशन प्रतिनिधि श्याम मौरती, पूर्व जिल्ला उपाध्यक्ष ध्रुव प्रधान, नेपाली कांग्रेस प्रदेश नम्बर 1 ख संयोजक राजेन्द्र पिया, जिल्ला सदस्य विपिन गुरुङ, जिल्ला आमन्त्रित सदस्य सुरेश भट्टराई, बन्दीपुर गाउँ कार्य समिति सभापति कर्णबहादुर खत्री लगायतले नेपाली कांग्रेसको नेतृत्वमा विकासका कामहरू अगाडि बढेको र आगामी दिनमा समेत बढ्ने बताउनुभयो। बन्दीपुर गाउँपालिकाका लागि पार्टी संयोजक अशोक कुमार श्रेष्ठले बन्दीपुरमा कांग्रेसको संगठन मजबुत पार्नका लागि नेता तथा कार्यकर्ता लागि परेको बताउनुभयो।
भानु नगरपालिकामा लामो समयदेखि चल्दै आएको चितुवा आक्रमणको श्रृङ्खला कम गर्न भन्दै वन डिभिजनले भानुका 15 ठाउँमा सचेतनामूलक तालिम सञ्चालन गरेको छ। 2 वर्ष यता भानुमा चितुवाले बालबालिकाको ज्यान लिने तथा आक्रमण गरी गम्भीर घाइते बनाउने घटना बढेका छन्। वन डिभिजनले भानु 1 भन्सारमा 15औं तालिम आइतबार सकेको छ। तालिममा डिभिजन प्रमुख कोमल राज बरालले चितुवा नभएमा मानिसकै अस्तित्व संकटमा पर्ने भन्दै खेतीबाली, बाँदर लगायतका जीवजन्तुबाट जोगाउन पनि आवश्यक पर्ने बताउनुभयो। उहाँले चितुवालाई वनमै पानीको स्रोत र उनीहरूको आहारा नखुसिने अनि घरमा जोगिने उपाय अपनाउने हो भने आक्रमणका घटनामा निकै गिरावट आउने बताउनुभयो। भानु 6 का वडा अध्यक्ष टीकाराम हडखलेले पर्याप्त जानकारी नभएका कारण चितुवामाथि आक्रमणका मानिसमाथि चितुवाको आक्रमणको घटना बढेको र चितुवाले पनि क्षति पुर्याइरहेको भन्दै भानु 6 का वडा अध्यक्ष टीकाराम हडखलेले पर्याप्त जानकारी नभएका कारण चितुवामाथि आक्रमणको घटना बढेको र चितुवाले पनि क्षति पुर्याइरहेको भन्दै आफूहरूले वनमै पानीका लागि पोखरी बनाइदिने तथा संरक्षणका काम गर्न थालेको बताउनुभयो। भीमसेन थुम्की सामुदायिक वनका अध्यक्षले तालिमले धेरै कुरा बुझ्न सहयोग गरेको भन्दै अब आवश्यक सतर्कता अपनाइने प्रतिबद्धता जनाउनुभयो। वनले दिने यस्ता तालिममा वन्यजन्तुको आवश्यकता, जोगिने उपाय तथा एक अर्काको अस्तित्व कसरी स्वीकार्ने भन्ने विधि सिकाइले गरेकाले प्रभावकारी हुने गरेको अधिकारीको भनाइ छ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। म्याग्दे गाउँपालिकाका 3 र ब्यास नगरपालिकाका 3 गरी तनहुँमा 6 जनामा कोभिड पोजिटिभ देखिएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार संक्रमितमा ब्यास 4का 64 वर्षीय महिला, 23 वर्षका पुरुष तथा ब्यास 2का 64 वर्षका पुरुष छन्। यसैगरी म्याग्दे 7का 51 वर्षका पुरुष, 4का 72 वर्षका पुरुष र 2का 57 वर्षीय महिलामा संक्रमण भेटिएको हो। संक्रमितहरूमध्ये केही कन्ट्र्याक्ट ट्रेसिङ तथा बाँकी परीक्षणका क्रममा भेटिएको निर्देशनालयले जनाएको छ। तनहुँमा यस वर्ष तरकारीको उत्पादन कमी हुँदा तरकारीको भाव अत्याधिक बढेको छ। गत वर्षहरूमा मंसिरसम्ममा हरियो तरकारीको भाव घट्ने समय भए पनि यस वर्ष जिल्ला तथा देशभर तरकारीको उत्पादन कम भएको कारणले तरकारीको भाव बढेको तरकारी व्यवसायीहरूको भनाइ छ। ब्यास नगरपालिका 2 भेटघाट चोकमा रहेको बाजे तरकारी पसलका सञ्चालक रमेश आचार्यले यस वर्ष तरकारीको उत्पादन कम भएको कारणले तरकारीको मूल्य नघटेको बताउनुभयो। गत महिनाको तुलनामा त तरकारीको भाव घटेको छ, तर यस वर्षको तुलनामा यस वर्ष तरकारीको भाव बढी भएको आचार्यले बताउनुभयो। यस वर्ष कोरोनाका कारण तरकारी लगाउनेको संख्या समेत कमी भएको र लगाएको तरकारी समेत अत्याधिक वर्षाका कारणले उत्पादनमा कमी आएको हुँदा उत्पादन कमी भएको र तरकारीको भाव घट्न ढिलो भएको तरकारी व्यवसायीहरूको भनाइ छ। गत वर्षमा मंसिरसम्ममा 50 देखि 60 किलोसम्म पाइने ब्रोकाउली यस वर्ष 100 देखि 120 रुपियाँमा बिक्री हुँदै आएको व्यापारीको भनाइ छ। त्यस्तै काउली मंसिरसम्ममा 30 देखि 40 रुपियाँमा पाउने भए पनि यस वर्ष 60 देखि 80 रुपियाँमा बिक्री हुँदै आएको छ। मंसिरमा तरकारी उत्पादन कम तथा विवाह लगायतका कार्यक्रम हुने भएकाले माग बढी भएको कारणले समेत तरकारीको भाव बढेको जानकारहरूको भनाइ छ। कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीका अनुसार यस वर्ष पानी बढी परेको कारणले उत्पादन कम भएको र तरकारीको मूल्य बढेको हो। पुसको दोस्रो सातासम्ममा तरकारीको भाव घट्ने ज्ञान केन्द्र प्रमुख तिवारीको भनाइ छ।
के छ भने तरकारी अब किनभने यो सिजनमा अलिकति अर्ली पानी एकदमै पर्यो, जस्तो साउनमा चाहिँ बेर्न राखेका किसानहरूले तपाईँको साउनमा रोकेका धेरै जसो तरकारीहरू नष्ट भए होइन। भदौसम्म पनि पानी परिरहेको थियो होइन। जुन अर्ली बाली भनेर भन्छौँ नि, पहिला लिने अर्ली बाली चाहिँ किसानहरूले लिन सक्नु भएन, कम क्षेत्रफलमा भयो, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या पर्यो होइन। अहिले चाहिँ त्यति अझै 10-15 दिनसम्म चाहिँ तपाईँको प्रशस्त उत्पादन आउँदैन, अझै 10-15 दिनसम्म चाहिँ महँगो हुन्छ। त्यसपछि चाहिँ जुन पछिल्लो चरणमा अब चाहिँ तपाईँको धान काटेर लगाउने किसानहरूले चाहिँ लगाउनु भएको छ, त्यसपछि गएर अलिकति सस्तो होला।
म्याग्दे गाउँपालिकाको आयोजनामा जामुनेमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको गाउँपालिका अध्यक्ष मायादेवी राणाले ब्यानर पढेर सुरुवात गर्नुभयो। प्रमुख अतिथि जिल्ला समन्वय समिति तनहुँका उपप्रमुख पवित्रा पौडेलले विकासको काममा टोलको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। अध्यक्ष राणाले कार्यक्रममा उठेका प्रश्नहरूको जवाब दिँदै कुन ओडामा कस्तो विकास निर्माणको आवश्यकता परेको छ सोही प्राथमिकताका आधारमा बजेट विनियोजन गर्ने गरेको बताउनुभयो। म्याग्दे गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले सहभागीहरूले उठाएका प्रश्नको जवाब दिँदै संघ र प्रदेश सरकारले विनियोजन गरेको बजेटलाई समेत हेरी समानुपातिक तवरले पूर्वाग्रह नराखी गाउँपालिकाले बजेट विनियोजन गरेको बताउनुभयो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले कर्मचारीहरूबाट हुने गरेको ढिलासुस्तीका सम्बन्धमा आएका प्रश्नहरूको जवाब दिँदै सेवाग्राहीहरूको काम छिटोभन्दा छिटो सकेर पठाउन कर्मचारीलाई निर्देशन दिनुभयो। नेकपाका नेता श्री प्रसाद श्रेष्ठले गाउँपालिकाबाट सम्पन्न योजनाका लागि धन्यवाद दिँदै अधुरा योजनाहरू पनि सम्पन्न हुनेमा विश्वस्त रहेको बताउनुभयो। विकास निर्माणको काममा सदैव गाउँपालिकालाई आफ्नो तर्फबाट सकारात्मक साथ रहने भन्दै उहाँले बजेट वितरणमा गाउँपालिकाले सूर्य चिन्हले जितेको ओडामा विभेद गरेको देखिएकाले न्यायोचित तवरले वितरण गर्न ध्यानाकर्षण गराउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका नेता शिवबहादुर राणा भाटले कसैको पनि गुनासो आउन नपाउने गरी गाउँपालिकाले समानुपातिक रूपमा बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। गाउँपालिकाका प्रवक्ता एवं म्याग्दे 1 का अध्यक्ष शिवशरण वाग्ले, म्याग्दे 2 का अध्यक्ष चन्द्रबहादुर राणा भाट, वडा नम्बर 3 का अध्यक्ष श्रीबहादुर थापा लगायतका वक्ताहरूले सेवाग्राहीले उठाएका जिज्ञासालाई मेटाउने प्रयास गर्नुभएको थियो। कार्यक्रममा राजस्व शाखाका मणिभद्र वाग्ले गाउँपालिकाले आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिक अन्तर्गत संकलन भएको राजस्व 6,07,732 रहेको जानकारी गराउनुभयो। सुनवाई कार्यक्रममा उपस्थित सर्वसाधारणहरूले सडक, सिंचाई, खानेपानी, कृषि तथा विद्युतका शीर्षक सम्बन्धमा प्रश्न उठाएका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बन्दीपुर गाउँपालिका 2 खहरेमा 76 जना कांग्रेसमा प्रवेश, अन्यायको विरुद्ध लड्ने पार्टी नेपाली कांग्रेस भएको केन्द्रीय सदस्य रिजालको भनाई। भानु नगरपालिकामा चितुवा आक्रमणको श्रृङ्खला कम गर्न भन्दै वन डिभिजनले भानुका 15 ठाउँमा सचेतनामूलक तालिम सञ्चालन। तनहुँको म्याग्दे र ब्यासका गरी 6 जनामा कोरोना संक्रमण पुष्टि। यस वर्ष तरकारी समयमा उत्पादन नहुँदा भाव आकाशीय, भाव घट्न अझै केही दिन लाग्ने कृषि ज्ञान केन्द्रका प्रमुख तिवारीको भनाई। र म्याग्दे गाउँपालिकामा सार्वजनिक सुनवाई सम्पन्न, विकासमा पूर्वाग्रह नराखी समानुपातिक विकासमा जोड दिएको गाउँपालिकाको दावी। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।